नमस्कार, तपाईहरु हुनुहुन्छ केटिभी समाचारको साथमा। सर्वप्रथम आजका प्रमुख समाचारहरू। जिल्लापालद्वारा ग्राम पञ्चायतहरूको भ्रमण यथावत। आज खण्ड 2 अन्तर्गत कास्योङ ग्राम पञ्चायतको भ्रमण। रामकृष्ण रङ्गमञ्चमा 14औं अन्तर्राष्ट्रिय सामाजिक सञ्चार सिनेमा सम्मेलन। सिनेमाद्वारा विभिन्न सरकारी योजनाहरूको गरियो प्रदर्शनी। अनि पश्चिम बङ्गाल सरकार पुरातात्विक विभागको तत्वाधानमा हिजोबाट आरम्भ भएको फोटो प्रदर्शनीको आज दोस्रो दिन सम्पन्न। कालेबुङका विभिन्न ग्राम पञ्चायतहरूको भ्रमणको क्रममा बिहिबार जिल्लापालद्वारा कालेबुङ खण्ड 2 अन्तर्गत कास्योङ ग्राम पञ्चायतको भ्रमण गरी ग्राम सभा सम्पन्न गरिएको छ।
विगत एक महिना अघिदेखि नै कालेबुङका विभिन्न ठाउँहरूको जिल्लापालद्वारा धारावाहिक रूपमा भ्रमण गरिँदै आइरहेको छ। यसै क्रमलाई निरन्तरता दिँदै बिहिबार कालेबुङ खण्ड 2 को कास्योङ ग्राम पञ्चायतको भ्रमण गरिएको हो। भ्रमण अवधि उनले ग्राम पञ्चायत इलाकाको समस्याहरूलाई कसरी समाधान गर्न सकिन्छ त्यसमा पनि जोड दिएका छन्। ग्राम स्तरीय सभा डाकी त्यहाँको हरेक वस्तुस्थितिका बारेमा जानकारी हासिल गरेका छन्। सभामा विशेष क्षेत्रमा ग्रामीण पर्यटकलाई बढावा दिने दिशामा होमस्टे, सरकारी योजनाहरू, सार्वजनिक वितरण प्रणाली, सरकारद्वारा दिइने सहुलियत, स्वनिर्भर समूहको कामकाज, आइसिडिएसको कामकाज, स्वास्थ्य, शिक्षा, विभिन्न पेन्सन योजनाहरूको कार्यप्रणाली, रूपाश्री लगायत सरकारी सहुलियतबारे चर्चा परिचर्चा गरिएको थियो। यसरी नै विशेष सार्वजनिक वितरण प्रणाली मार्फत पाइने चामल, आटा, चिनी, मट्टीतेलबारे उपभोक्ताहरूसँग जानकारी मागेका थिए। यसरी नै मिड डे मिल बारे पनि जानकारी हासिल गरेका थिए भने सही परिणाम र सही समयमा सहुलियतहरू पाउनुपर्ने विषय विभागीय अधिकारी र रासन दोकानेहरूलाई निर्देश दिएका छन्। सभापछि क्षेत्रका 50 विपन्न परिवारहरूलाई चामल, तातो लुगाफाटा, कम्बल आदि विभिन्न राहत सामग्री वितरण गरिएको थियो।
राज्यका अन्य जिल्लाहरू सरह यता कालेबुङमा पनि 14औं अन्तर्राष्ट्रिय सामाजिक सञ्चार सिनेमा सम्मेलन यहाँको रामकृष्ण रङ्गमञ्चमा सम्पन्न भएको छ।
राज्य सरकारद्वारा सञ्चालन गरिएका विभिन्न योजना तथा प्रकल्पहरूलाई जनजनसम्म पुर्याउन सिनेमा सबैभन्दा सहज माध्यम मानेर यसरी सिनेमा सम्मेलन गरिएको हो। रूपकला केन्द्रद्वारा विभिन्न प्रकल्प विषयहरूमा आधारित चलचित्र बनाएर विशेष जिल्लाको छनौट गरेर प्रदर्शन गरिँदै आइरहेको थियो भने यस वर्ष भने यो कार्यक्रम राज्यव्यापी रूपमा हरेक जिल्लामा सञ्चालन गरिएको हो। उक्त कार्यक्रममा महकुमा अधिकारी अभिजित शिवाले मुख्य अतिथिका रूपमा उपस्थित रहेका थिए भने रूपकला केन्द्रका निर्देशक तपस भट्टाचार्य, जिल्ला सूचना एवं सांस्कृतिक अधिकारी दीपक केरकेटा, नाटककार विक्रम पराजुली आदि अतिथिका रूपमा उपस्थित रहेका थिए। रूपकला केन्द्र अनि सूचना एवं सांस्कृतिक विभाग कालेबुङ जिल्ला प्रशासनको संयुक्त आयोजनामा सम्पन्न कार्यक्रममा मुख्य अतिथि अभिजित शिवाले, तपन भट्टाचार्य आदिले पनि सम्बोधन गरेका थिए।
So the film being the major vehicle through which all the intentions, all the emotions of the makers can be passed, can be conveyed to the right audience. So cinema or a movie being a reflection of the society, a mirror of the society. So it's a very powerful media through which we can convey our emotions, through which we can convey our intention, our aims and objectives. So today here we are going to broadcast two films which will show how some people, although they come across many difficulties in their life, they still overcome those difficulties and go on to achieve major success in their life.
उक्त अवसरमा विभिन्न पाठशालाका विद्यार्थीहरू लगायत लोक प्रसार प्रकल्पका कलाकारहरूको उपस्थिति रहेको थियो।
यसैबीच योजना र अन्य जानकारीमूलक दुईवटा सिनेमा प्रदर्शनी पनि गरिएको थियो। यस कार्यक्रमको आयोजनाबारे जिल्ला सूचना एवं सांस्कृतिक अधिकारी दीपक केरकेटाले यसरी जानकारी गराएका छन्।
Jointly organized by Roopkala Kendra, Information and Cultural Department and District Information and Cultural Office Kalimpong जे आज कन्फरेन्स अर्गनाइज गरेको छ। यसमा यो रूपकला केन्द्र मेनली गर्छ सोसल एवं एस्पेक्ट लिएर एवं गभर्मेन्टको विभिन्न एस्पेक्ट, विभिन्न स्किमहरूको अवेरनेस गर्नुको लागि जो फिल्महरू बनाउँछ, त्यो फिल्महरूको आज जो कन्फरेन्स थियो, यसमा दुईवटा हामीहरू सिनेमा देखाउनु हुँदैछ। एउटा प्रतिवाद हो, एउटा हो इनसाइड हो। The subject of both this films are mainly social एस्पेक्टहरू छ। गभर्मेन्टको डेभलपमेन्ट स्किमहरूको बारेमा, त्यो स्किमहरू नानीहरू पाउनु हुँदैछ या मान्छेहरू पाउनु हुँदैछ, उसको बारेको लिएर एउटा कम्पोज गरेर एउटा दुईवटा फिल्म बनाएर यहाँ पठाएको छ। यो सालमा एकपल्ट हरेक डिस्ट्रिक्टमा हुन्छ। अगाडि यो हुन्थे, एउटा सेलेक्टिभ डिस्ट्रिक्टमा हुन्थे, किन्तु लास्ट इयर 3-4 सालदेखि यो एभ्री डिस्ट्रिक्टमा यो हुँदैछ। यसको मेन एस्पेक्ट यो चाहिँ हो कि मान्छेले यो फिल्महरू जस्तो film is a normal way of communication and make public aware about the government's doings. त्यो फिल्म एउटा यस्तो एस्पेक्ट हो कि भन्नु पर्दैन, देखेर पनि मान्छेले याद हुन्छ। बहुत यस्तो मान्छे छ जसलाई बुझाए पनि बुझ्दैन, because पढ्नु सिक्नु जान्दैन। त्यो फिल्म यस्तो हुन्छ कि देखेर पनि मान्छे बुझ्नु सक्छ भनेर यो एउटा रूपकला केन्द्रको एउटा बाहुलीबाट एवं डिआइसी अफिसको व्यवस्थापनामा आज 14th International Social Communication Conference हुँदैछ।
पश्चिम बङ्गाल सरकार पुरातात्विक एवं सङ्ग्रहालय विभागको तत्वाधानमा यहाँको टाउन हलमा हिजोबाट पुरातात्विक सामग्रीहरूको फोटो प्रदर्शनी आरम्भ भएको थियो, जुन आज दोस्रो दिन पनि सम्पन्न भएको छ। उक्त प्रदर्शनी कार्यक्रम राज्यका अन्य जिल्लाहरूमा प्रत्येक वर्ष सम्पन्न हुने गर्दछ। यसै क्रममा कालेबुङ जिल्ला बनेपछि क्षेत्रमा प्रथमचोटि यस्तो प्रदर्शनी सम्पन्न भएको हो। विशेष प्राचीनकालका पुरातात्विक सामग्रीहरू लगायत त्यस समयका इतिहासलाई संरक्षण गर्ने उद्देश्यमा विभागद्वारा यस्ता कार्यक्रमको आयोजना गरिएको हो। क्षेत्रका जति पनि विद्यार्थी एवं युवा वर्गमा त्यस समयका ऐतिहासिक कुराहरूलाई ज्ञान प्रदान गर्न हिजोबाट 4 दिवसीय रूपमा प्रदर्शनी आरम्भ गरिएको थियो। यसै क्रममा प्रदर्शनीको आज दोस्रो दिन पनि विभिन्न कार्यक्रमहरूको साथ सम्पन्न भएको छ। कालेबुङ सहरको पिउने पानीको समस्या समाधान गर्न हेतु हाल कालेबुङ नगरपालिकाले क्षेत्रका 76वटा धाराहरूको संरक्षण विषय कार्य गरिरहेको नगरपाल रवि प्रधानले बताएका छन्।
हामीलाई जुन प्रकारले पिएचईको लाइन छ, यो पिएचईको लाइन मात्रै चाहिँ निर्भर गर्नु सक्दैन, किनभने बर्खायाममा जुन प्रकारले पानीको सोर्सबाट जुन चाहिँ पाइपलाइनहरू छ जङ्गल भेगबाट आउने गर्दाखेरि यहाँनिर अब पहिरोहरू जाँदाखेरि धेरैवटा असुविधा हुन्छ र त्यस ताक यो स्प्रिङ वाटरमा जुन प्रकारको पानी सङ्ग्रह गरेको हुन्छ हामीले, त्यसले धेरै नै गाउँ घर र वार्डवासीको निम्ति लाभदायक भएको हामीले ठान्छौँ र यसले गर्दाखेरि नै हामीले गभर्मेन्टलाई जुन प्रकारले हामीले यो निधो गरेर चाहिँ हामीलाई स्प्रिङ वाटरको ट्याङ्की बनाइदिया जाओस् भनेर हामीले आवेदन गरेपछि गभर्मेन्ट तर्फबाट 76वटा एलटमेन्ट भयो, जसको मूल्य तपाईँको 76वटाको 4 करोड 35 लाख रुपियाँको भएको छ भनेदेखि 23वटा वार्डमा यो काम थालनी पनि गरिसकेका छौँ।
कालेबुङ डिस्ट्रिक्ट ब्याडमिन्टन एसोसिएसनको आयोजनामा क्षेत्रका ब्याडमिन्टन खेलाडीहरूलाई प्रोत्साहन अनि प्रशिक्षण प्रदान गर्न हेतु आगामी 20 दिसम्बरबाट कालेबुङमा राष्ट्रिय स्तरको ब्याडमिन्टन कोचिङ क्याम्प गरिने भएको छ भने उक्त क्याम्पका निम्ति इच्छुक खेलाडीहरूले 15 दिसम्बरभित्रमा आफ्ना नाम दर्ता गरिदिने एसोसिएसनका सचिव प्रणय गुरुङले बताएका छन्।
Prakash Padukone and Rahul Dravid Excellency एकाडेमीसँग हामी टाइअप गरेर योपालिको विन्टर कोचिङ क्याम्प चाहिँ हामीले यहीँनिर त्यो एकाडेमीको कोचहरूलाई ल्याएर यहीँ गराउने हामीले जुन निर्णय लिएको थियौँ र त्यसमा हामी सक्सेस पनि भयौँ। सम्पूर्ण पहाडका नानीहरूलाई त्यो प्लेटफर्ममा जुन एकाडेमीमा ट्रेनिङ गर्नु हामीले एउटा नानीलाई पठाउनु हो भने पनि मिनिमम 15 दिनको 30,000देखि माथि नै लाग्छ। तर खुसीको खबर है, उहाँहरू नै हामीसँग हामीले टाइअप गर्दाखेरि उहाँहरू एकदमै खुसीसँगले मान्नुभयो र हामीले यो डिसेम्बर 20 तारिकदेखि यो coaching camp, winter coaching camp सुरु हुनेछ। तसर्थ सम्पूर्ण यो ब्याडमिन्टनमा रुचि राख्ने अभिभावकहरूलाई हामी यही बिन्ती गर्छौँ, तपाईँहरूले 18 तारिक डिसेम्बरको अगाडिसम्म चाहिँ हामीलाई तपाईँहरूको नाम दिनुपर्छ है। र हामीले उहाँसँग टाइअप गर्दाखेरि है, उहाँ प्रकाश पादुकोणको एकाडेमीको सिइओ विजय न्यान्सी उहाँ आउनुभएको थियो र उहाँ गएर उहाँले यहाँ पठाउने नेसनल कोचहरू पनि उहाँले रेडी गर्नुभयो। र हामीले यो कोचिङ क्याम्पलाई चाहिँ एकदमै माथिल्लो तहमा एकदमै हाम्रो नानीहरूले माथिल्लो तहमै सिक्न सकोस् भनेर जो ब्याडमिन्टनसँग रिलेटेड छ उहाँहरूलाई चाहिँ हामीले यसमा निम्तो दिएको हो। र नानीहरूलाई पनि यो एउटा राम्रो मौका हो, आएर नानीहरूले सिकोस् है। हामीले यो विन्टर कोचिङ क्याम्पमा चाहिँ टिचर कोचेसहरूलाई पनि एउटा ट्रेनिङ दिने एउटा मिलाएको छौँ र टिचरहरूले पनि यो नानीहरूको लागि मात्रै होइन, ठुलोहरूले पनि यो सिक्ने एउटा ठुलो मौका छ। र यसमा यो नानीहरूको कोचिङ क्याम्प सँगसँगै अर्को कोचहरूलाई ट्रेनिङ छ र अर्को अफिसियलहरूलाई पनि अफिसियलहरूको पनि वर्कसप छ। र यो कोचिङ क्याम्प 1 महिना 10 दिनको हो, लगभग 1 महिना भनौँ, 1 महिनाभन्दा अलिक बेसी हुन्छ। र यो उहाँहरूले 10 दिन सिकाइसकेपछि त्यही कन्टिन्यू कोचिङ क्याम्प चाहिँ गएर 26 जनवरीमा चाहिँ यसलाई क्लोज गर्छ। सम्पूर्ण अभिभावकहरूलाई हामी यही भन्न चाहन्छौँ, यो एकदमै राम्रो मौका हो।